नमस्कार दर्शकवृन्द, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न समसामयिक विषयमा छलफल र संवाद गर्दै आएको यहाँलाई अवगत छ। र सोही क्रममा आज हामीले खेल क्षेत्रभित्र पनि नेपालको खो खो खेल कस्तो छ त, समग्र नेपालको खो खो खेलले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी चाहिँ एउटा पदक जुन एउटा ल्याउने काम हुन्छ, एउटा राष्ट्रको नाम राख्नुपर्ने विषय छ, यस्ता विषयमा चाहिँ के के भइरहेको छ, अन्य खेलभन्दा खो खो खेल किन फरक छ र यो खेल चाहिँ पाठ्यक्रममा राख्दा पनि किन ओझेल परिरहेको अवस्था देखिएको छ, यी विषय लगायत भर्खरै मात्र भारतमा सम्पन्न प्रथम विश्वकपमा महिला र पुरुष टोली लगिएको थियो। छोटो अवधिमा नै नेपाल उपविजेता भएर आएको छ। लगायतका विषयमा हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो। उहाँ चाहिँ नेपाल खो खो सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र साथै उहाँ चाहिँ मङ्गल बहुमुखी क्याम्पसका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ, नमस्कार।
नमस्कार। अनि यति बेला चाहिँ यहाँहरूले के गरिराख्नु भएको छ र भर्खरै मात्र सम्पन्न भारतमा जुन एउटा प्रथम विश्वकप महिला र पुरुषको भएको थियो र नेपालले छोटो अवधिमा यहाँहरू चाहिँ उपविजेता भएर आउनुभएको छ, यसको श्रेय कसलाई जान्छ त?
हजुर, यसको नेपाल खो खो सङ्घले विगत 2052 सालमा राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेर काम गर्दै आइराखेको थियो र निरन्तर रूपमा अब त्यति बेला चाहिँ पहिलो एसियन च्याम्पियनसिप हुँदाखेरि मङ्गल माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई नै खो खो प्रशिक्षण दिएर अनि चाहिँ एसियन च्याम्पियनसिपमा चाहिँ सहभागी गराएका थियौँ किर्तिपुरबाट। र त्यति बेला चाहिँ एसियन च्याम्पियनसिपमा तेस्रो स्थान चाहिँ हासिल भएको थियो।
त्यो सुरुवातको दिनमा यहाँहरूको चाहिँ।
हजुर, सुरुवातको यो चाहिँ 1996 तिरको कुरा हो। र अब यो खेललाई चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर यो खेललाई चाहिँ राष्ट्रिय प्रतियोगितामा पनि हामीले चाहिँ समावेश गर्न सक्यौँ। 2065 सालमा चाहिँ यो खेललाई चाहिँ राष्ट्रिय प्रतियोगितामा पहिलोपटक समावेश गर्यो र तत्पश्चात चाहिँ अब त्यति बेला चाहिँ पाँचै विकास क्षेत्रबाट चाहिँ हामीले खेलाडीहरू चाहिँ समावेश गरेर पाँचौँ राष्ट्रिय खेलकुद हुँदाखेरि पहिलोपटक हामीले चाहिँ राष्ट्रिय प्रतियोगिताको आयोजना गऱ्यौँ र त्यो क्रमशः चाहिँ अहिलेसम्म चाहिँ निरन्तर रूपमा नौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदासम्म हामीले चाहिँ यो प्रतियोगिता चाहिँ सञ्चालन गर्दै आइराखेका छौँ। त्यो बाहेक पनि अब हामीले चाहिँ खेलाडीहरूलाई खेलमा निरन्तरता दिन लगाउनको लागि चाहिँ बिचबिचमा राष्ट्रिय प्रतियोगिताको बिचमा एक वर्ष ग्याप हुन्छ। त्यो ग्याप भएको बेलामा सङ्घले आफैले चाहिँ आर्थिक सङ्कलन गरेर हामीले चाहिँ राष्ट्रिय प्रतियोगिताहरू गर्दै आइराखेका छौँ। यो निरन्तर रूपमा चाहिँ अब गर्दै आएको क्रियाकलापले गर्दाखेरि हामीले चाहिँ यो पहिलोपटक भएको चाहिँ विश्वकप प्रतियोगितामा हामीले चाहिँ दोस्रो स्थान हासिल गर्न सक्यौँ। र यसमा चाहिँ अब हामीले प्रमुख श्रेयको रूपमा चाहिँ हामीले यो समयमा हामीले सम्झिनुपर्ने चाहिँ त्यति बेला चाहिँ यो सङ्घलाई चाहिँ स्थापना गर्ने जुन अग्रजहरू हुनुहुन्छ प्राध्यापक डाक्टर रामकृष्ण महर्जन, हामी उहाँलाई सम्झिन चाहन्छौँ। र यो विश्वकपमा जित्ने अर्को चाहिँ हाम्रो चाहिँ अब यो खेललाई अझ अगाडि बढाउन राष्ट्रिय प्रतियोगितामा समावेश गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने जो चाहिँ हाम्रो श्रीप्रसाद शाह अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै चाहिँ अघिल्लो चाहिँ निवर्तमान महासचिव सानुराजा शाक्य हुनुहुन्छ, त्यस्तै सचिव चाहिँ अब दीपक बस्नेतज्यू हुनुहुन्छ, अब कोषाध्यक्ष चाहिँ हाम्रो इन्द्रबहादुर महर्जन हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो समयमा चाहिँ मैले सम्झिनुपर्ने हुन्छ किनभने उहाँहरूको योगदान निकै ठुलो छ। र अर्को चाहिँ हाम्रो केशव राज गौतम हुनुहुन्छ जसले चाहिँ यो खेललाई भित्र्याउनको लागि पनि मद्दत गर्नुभएको छ। उहाँहरूलाई चाहिँ यो समयमा हामीले अब यो राष्ट्रिय यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय र यो चाहिँ पहिलो विश्वकप प्रतियोगितामा जित्नको लागि सबैभन्दा पहिले त म खेलाडीहरूलाई नै यसको चाहिँ मुख्य श्रेय चाहिँ दिन्छु किनभने उनीहरूले राम्रोसँग खेलेको कारणले गर्दाखेरि हामीले चाहिँ पायौँ। त्यो साथसाथै यसको चाहिँ अब प्रशिक्षण दिने प्रशिक्षकज्यूहरू र अर्को चाहिँ अब हाम्रो चाहिँ समन्वय गरेर यो बन्द प्रशिक्षणलाई निरन्तर दिएर चाहिँ निरन्तरता दिएर 1 महिना 6 दिनसम्म व्यवस्थापनमा लाग्ने साथीहरूलाई चाहिँ म विशेष यो समयमा चाहिँ धन्यवाद दिन्छु।
सम्झिन चाहनुहुन्छ होइन?
यो उहाँहरूलाई चाहिँ यसको श्रेय चाहिँ उहाँहरूलाई जान्छ।
किनभने उहाँहरूले चाहिँ सहयोग नगरेको भए आज चाहिँ पहिलो पटक यहाँहरूले विश्वकप खेल्दा पनि त उपविजेता आउनुहुन्थेन नि त होइन?
हजुर हजुर
र खो खो खेल चाहिँ अब पाठ्यक्रममा नि राखिएको कुरा त अब यहाँलाई पनि अवगत छ होइन?
हजुर
अब पाठ्यक्रममा राखिए पनि त्यो हिजोको त्यो अवस्था र अहिलेको अवस्थासम्म आउँदाखेरि केही फरक पाउनु भएको छ अन्य खेलको दाँजमा हेर्दाखेरि, जस्तै भलिबल, फुटबल लगायतको विषयमा हेर्दा?
हजुर हजुर। अब यो कस्तो किसिमको चाहिँ छ भनेपछि अहिलेसम्म पनि हाम्रो यो पाठ्यक्रममा चाहिँ यो खेललाई धेरै अगाडि 2038 सालमै पनि समावेश गरेको कुरा चाहिँ भयो। त्यसो हुँदाहुँदै पनि यसको चाहिँ वास्तविक प्राविधिकहरू नभएको कारणले गर्दाखेरि भन्नाले चाहिँ अब हाम्रो चाहिँ प्रशिक्षकहरू नभएको कारणले गर्दाखेरि यो खेललाई अगाडि बढाउन चाहिँ सकेन। अब जुन किताबमा चाहिँ लेखिएको छ त्यो लेखिएको किताब कुराहरू बाहेक हाम्रा चाहिँ शिक्षकहरूले पनि विद्यार्थीहरूलाई सिकाउन सक्नु भएन। कतिपय अवस्थामा चाहिँ अब विद्यार्थीहरूलाई ल खेल भनेर त्यतिकै छोड्ने अवस्था पनि हुन्थ्यो र त्यो हुँदाखेरि त विद्यार्थीहरूले चाहिँ कसरी खेल्ने के गर्ने भन्ने कुरा थाहा नभएपछि हजुर
त्यही त, गुरु बिना चेला त अब सम्भव भएन। जस्तै यहाँले प्राविधिक पक्षहरू कुरा गर्नुभयो, यसको गुरु चाहिन्छ भनेर, यो खेल खेल्दाखेरि चाहिँ के के सामग्रीहरू चाहिन्छ या कुनै एउटा हुन्छ नि त रुल एन्ड रेगुलेसन,
हजुर। अब यो खेलमा चाहिँ खासै गरेर चाहिँ भन्ने हो भने सामग्रीहरू त खासै चाहिँदैन।
जस्तै फुटबलमा चाहिँ बल चाहियो होइन, फुटबल चाहियो, त्यस्तै हुन्छ नि।
हजुर। अब यसमा चाहिँ 1 मिटर 20 सेन्टिमिटरको चाहिँ दुईवटा पोलहरू चाहिन्छ होइन। त्यो दुईवटा पोल गाडेपछि हामी खुला मैदानमा खेल्न सक्छौँ र खासै यसमा सामग्रीहरू चाहिँ आवश्यक छैन। र अहिले चाहिँ के छ त भनेपछि सेफ्टीको हिसाबमा एउटा चाहिँ म्याटको व्यवस्था गरेको छ। त्यो अलावा अन्य कुनै पनि सामग्रीहरू चाहिँ हामीलाई आवश्यक पर्दैन यो खेलको लागि। अब यसमा चाहिँ निश्चित एउटा चाहिँ घेरा रहन्छ। तपाईँले अब हामी पनि यो खेललाई चाहिँ पहिलादेखि नै खेलेर आइराखेकै हो। यो चाहिँ अब नेवार समुदायमा यो तेलकासा भनेर खेल्थ्यो होइन, र हजुर पहिला चाहिँ अब तेलकासा भनेर खेल्थ्यो र अब यसलाई चाहिँ अब पहाडी अन्य क्षेत्रमा चाहिँ छोइडुम भनेर खेल्थ्यो होइन।
यो खेलको नाम पहिला चाहिँ
यो तरिकाबाट खेल्नेलाई अब तर चाहिँ अब भारतमा पनि यो खेल खेल्ने रहेछ।
त्यही त, फेरि भारतबाट आइयो भन्ने कुरा छ कि अहिले नेपालमा पनि खेल्दो रहेछ नि त।
अब यो हजुर अब यो खेललाई चाहिँ अब नियमबद्ध बनाएर चाहिँ खेल्ने काम चाहिँ कहाँबाट सुरु गर्यो त भनेपछि भारतबाट सुरु गर्यो। हामीले खेल्न त खेल्यौँ, त्यसको चाहिँ अब हाम्रो चाहिँ मनोरञ्जनको लागि खेल्यौँ, तर चाहिँ यसको नियमहरू हामीले चाहिँ बनाउन सकेनौँ र भारतबाट स्टार्ट भएको कारणले गर्दाखेरि अनि भारतको खेल भन्ने कुराहरू चाहिँ आयो र त्यही पनि ठिकै छ।
त्यही त, त्यसको विधि विधान चाहिँ भारतबाट स्टार्ट भइदियो। त्यही त, अब
अब यसमा चाहिँ अब हाम्रो चाहिँ के छ त भनेपछि एउटा चाहिँ 27 मिटरको लम्बाइ भएको र 16 मिटर चौडाइ भएको आयताकार मैदानमा चाहिँ यो खो खो कोर्ट चाहिँ हुन्छ।
त्यही त, यसको सहभागी कति हुन्छ नि यो गेममा, जस्तै हुन्छ नि, अनि यसले जित्यो भन्ने पनि हुन्छ नि त, अन्य अब कोहीमा फरक फरक हुन्छ, यो गेम चाहिँ यस्तो है भनेर कसरी चाहिँ भन्न सक्नुहुन्छ?
हजुर, त्यही म कुरा गर्दैछु। अब हाम्रो चाहिँ 27 मिटर इन्टु 16 मिटरको एउटा मैदानमा चाहिँ दुईवटा पोल दायाँ बायाँ गाडेको हुन्छ र त्यो दुईवटा पोलको ठ्याक्क बिचमा चाहिँ एउटा लाइन गएको हुन्छ, सेन्टर लाइन भन्छ त्यो हामी चाहिँ। अनि त्यसलाई क्रस भएर अर्को चाहिँ चौडाइतिरबाट चाहिँ 8वटा क्रस लेनहरू गएको हुन्छ र चौडाइतिरबाट गएको र सेन्टरको गर्दाखेरि त्यहाँ बिचमा चाहिँ 8वटा बक्सहरू बसेको हुन्छ, जसलाई हामी सिटिङ बक्स भन्छौँ। र यसमा चाहिँ अब जम्मा 15 जना खेलाडी हो र खेल्ने खेलाडीहरू भनेको 9 जना हो, 6 जना चाहिँ एक्स्ट्राको रूपमा चाहिँ रहेको हुन्छ र आवश्यकता अनुसार उनीहरूलाई परिवर्तन गर्न सक्ने चाहिँ स्थिति हुन्छ। र दुईवटा टिम हुन्छ यसमा, एउटा चाहिँ एट्याकर टिम, अर्को चाहिँ डिफेन्डर टिम। अब एट्याकर टिमको 8 जना खेलाडीहरू चाहिँ त्यो निश्चित बिचमा चाहिँ त्यो बिचमा सिटिङ बक्समा चाहिँ बसेको हुन्छ, विपरीततिर फर्केर बसेको हुन्छ र एउटा एक्टिभ एट्याकर चाहिँ पोलमा गएर चाहिँ बसेको हुन्छ।
उसमा बस्नु पर्यो, त्यो पोल के भन्छ त, सिटिङ बक्समा।
अनि अरू डिफेन्डरहरूको चाहिँ 3-3 जनाको 3वटा ग्रुप चाहिँ बनाएको हुन्छ र पहिलो ग्रुप 3 जना चाहिँ भित्र कोर्टभित्र छिर्छ, उनीहरू चाहिँ जतातिर चाहिँ छरेर बसेको हुन्छ।
अब जब चाहिँ रेफ्रीले चाहिँ सिटी बजाएर लखेट्नको लागि इसारा गर्छ अनि त्यो एक्टिभ एट्याकरले चाहिँ त्यो डिफेन्डरहरूलाई चाहिँ लखेट्न सुरु गर्छ होइन।
सुरु गर्छ ल।
अनि त्यसपछि डिफेन्डरहरूलाई लखेट्ने क्रममा चाहिँ डिफेन्डरहरू जता पनि दौडिन पाइयो, तर एट्याकर चाहिँ सिधा बाहेक नागबेली आकारबाट चाहिँ जान नपाउने।
नपाउने भयो।
त्यो गर्दाखेरि चाहिँ एट्याकरलाई अलिकति एडभान्टेज चाहिँ हुन जान्छ। र त्यस्तो अवस्थामा अब बिचबाट चाहिँ जुन सेन्ट्रल लेन छ त्यो सेन्ट्रल लेन क्रस गरेर फेरि चाहिँ एट्याकर अर्को कोर्टमा पनि जान नपाउने। त्यस्तो भएपछि उसले चाहिँ त्यहाँ बसिराखेको प्यासिभ एट्याकरलाई चाहिँ खो भनेर पिठ्यौमा छोइदिनुपर्छ।
त्यसपछि तिनी उठेर जानु पर्यो।
त्यसपछि उनी उठेर चाहिँ अनि लखेट्न चाहिँ सुरु गर्छ। यसरी लखेटेर चाहिँ 9 मिनटसम्म खेल्ने हो। 9 मिनटसम्ममा चाहिँ अब खेलाडीहरू कतिजना आउट गर्छ। अब पहिलो छिरेको 3 जनालाई आउट गरेपछि फेरि दोस्रो 3 जना चाहिँ आउँछ, अनि त्यो दोस्रो 3 जनालाई पनि फेरि चाहिँ छोएर आउट गरेपछि तेस्रो 3 जना आउँछ। क्रमैसँग चाहिँ अब तेस्रो 3 जना पनि छोएर आउट गर्यो भने चाहिँ फेरि पहिलो 3 जना नै भित्र छिर्ने हुन्छ। पालै पालो चाहिँ 9 मिनटसम्म चाहिँ लखेटेर चाहिँ खेल्ने हुन्छ। र यसरी लखेटेर खेल्दाखेरि एकजना खेलाडी आउट गरे बापत चाहिँ 3-1 अङ्क प्राप्त हुन्छ होइन।
ए भनेपछि अब त्यस्तो रहेछ।
हजुर, अब हजुर, अनि त्यसपछि 9 मिनटपछि चाहिँ के हुन्छ त, पहिला भाग्नेहरू चाहिँ अनि फेरि उनीहरूले चाहिँ लखेट्ने काम हुन्छ।
यसरी चाहिँ जितको चाहिँ अब नम्बर काउन्ट हुँदो रहेछ। लखड्ने कामतिर पऱ्यो फेरि।
हजुर, पालै पालो चाहिँ दुईचोटि लखेट्ने, दुईचोटि भाग्ने, यसरी चाहिँ भएपछि 36 मिनटको खेलपछि चाहिँ जसले बढी अङ्क प्राप्त गर्छ उसले चाहिँ जितेको मानिन्छ यो खेल खोखोमा चाहिँ।
यो खेलको चाहिँ मेन चाहिँ खेल्ने तरिका यस्तो रहेछ।
हजुर हजुर,
र यो खो खो खेल चाहिँ यहाँहरूले अब 2038 सालबाट होइन अब पाठ्यक्रममा समावेश भयो 2052 होइन।
38 सालमा चाहिँ अब पाठ्यक्रममा चाहिँ समावेश भयो। स्कुलको चाहिँ 6 कक्षादेखिको 8 कक्षासम्मको पाठ्यक्रममा चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षा विषयमा यसलाई चाहिँ समावेश गर्यो।
अब लगातार भनौँ न, अब जे भए पनि अब खेलियो होइन, पाठ्यक्रममा 38 सालबाट राखिएर लगातार खेलियो र यहाँले अब यही विषयमा नै अध्ययन गराउनुहुन्छ र यसलाई चाहिँ अब स्थानीय तहबाट, प्रदेश तहबाट होइन, अनि त्यसपछि राष्ट्रिय स्तरमा चाहिँ कसरी लिनुभएको छ, यो खेलको चाम कस्तो छ भन्नु खोजेको।
हजुर हजुर, अब यो खेल हजुर हजुर, अब यो खेललाई चाहिँ हजुर अब पाठ्यक्रममा त समावेश भयो, तर पाठ्यक्रममा समावेश हुँदाहुँदै पनि अहिले चाहिँ हाम्रो नेपाल सरकारले यो विषयलाई नै हटाइसकेको अवस्था चाहिँ छ।
अब त अहिले त 7 प्रदेशको कुरा आएको छ, अब राष्ट्रभरि नै हेर्नु पऱ्यो नि, देशैभरि। त्यस्तो यो
हिजोको समयमा चाहिँ अब स्वास्थ्य तथा शारीरिक शिक्षा विषयमा चाहिँ थियो, अनिवार्य थियो, तर अहिले चाहिँ यो विषयलाई चाहिँ अब ऐच्छिक विषयमा चाहिँ लगेर राखिदिएपछि अब विद्यालयमा पनि विद्यार्थीहरूले चाहिँ खेल्नबाट चाहिँ वञ्चित भएको अवस्था चाहिँ छ।
त्यही त कम्पलसरी भयो भए हुन्थ्यो। अब ऐच्छिकमा राखेपछि उहाँहरूको चोइसको कुरा भयो।
हजुर, अब हजुर
अब यहाँहरूले भर्खरै मात्र अब विश्वकप खेलेर अब दोस्रो स्थान कसको लागि ल्याउनु भएको थियो, त्यो देशको लागि त ल्याउनु भएको त।
हजुर हजुर
भनेपछि यो सरकारको सोच चाहिँ कस्तो रहेछ त, यो खो खो खेलप्रति त उहाँहरूले त अब सौतेला व्यवहार गरिदियो नि त।
हजुर, अब त्यो भएको कारणले गर्दाखेरि पनि अब भन्ने बेलामा चाहिँ विद्यालय खेलाडीहरूको चाहिँ स्रोत, प्रमुख स्रोत बन्छ। अब त्यही विद्यालयबाटै बालबालिकाहरूलाई चाहिँ खेलमा चाहिँ ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ भइराखेका हुन्छ।
हुन्छ, हामी सम्बन्धित निकायसँग नै हामी फेरि उहाँहरूसँग नै वार्तालाप गर्नेछौँ।
हजुर,
र यहाँले लामो समयको अन्तरालमा खो खो खेलको एउटा अध्यक्ष पद सम्हाल्दै गर्दा यसलाई नजिकबाट हेर्दै गर्दा यसलाई बचाउनुपर्छ भन्ने लागिरहेको छ र स्वयं राष्ट्रको खेल मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरबाट पनि यो देशलाई चिनाउनुपर्छ यो खेलबाट भन्दै गर्दाखेरि अब अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो खेल चाहिँ कस्तो रहेछ त, अन्तर्राष्ट्रिय जगतमा र नेपालको खेलमा चाहिँ कतिको फरक पाउनुभयो यहाँले?
अब अन्तर्राष्ट्रिय जगतमा त यसले अहिले विश्वभर झन्डै 55 देशमा चाहिँ खेलेको पाइन्छ र त्यसमा अब एसियन, साउथ एसियन देशहरू चाहिँ अलिकति अग्रज नै छ, अगाडि नै छ। किनभने अब भारतबाट विकास भएको भएकोले त्यसको वरिपरिका नेपाल जस्तो, बङ्गलादेश जस्तो, अनि श्रीलङ्का, भुटान, यो क्षेत्रमा, पाकिस्तान, यिनीहरूमा चाहिँ यसको प्रभाव त छँदैछ। त्यसले गर्दाखेरि पनि अब हामीलाई चाहिँ यो वर्ल्ड कपमा अलिकति चाहिँ सहज भएको छ। तर चाहिँ विश्वभर 55 देशमा खेलिरहँदाखेरि यसले चाहिँ एउटा चाहिँ दक्षिण एसियाली खो खो सङ्घ महासङ्घ अनि चाहिँ एसियन महासङ्घ र अन्तर्राष्ट्रिय खो खो महासङ्घको भएर चाहिँ यो अहिले विश्वव्यापी बन्दै गइराखेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि नेपालमा यो खेलले चाहिँ अब अन्य खेलले जस्तै यसले पनि विश्वमा एउटा चाहिँ राम्रो छवि चाहिँ बनाउन सक्छ र यो खेल खेलेर खेलाडीहरूले चाहिँ केही गरेर देखाउन सक्छ भन्ने कुराहरू चाहिँ यो वर्ष भएको चाहिँ विश्वकपले देखाइदिएको छ।
त्यही त, अब यो खेलबाट चाहिँ स्पष्ट देखियो नि त होइन। अब उपविजेता भएर आउँदाखेरि त कसको इज्जत रह्यो त? नेपालकै इज्जत त रह्यो नि त।
हजुर
नेपाललाई त विश्वकपमा चिन्यो त। यस्तो खालको अवस्थामा पनि खो खो खेललाई चाहिँ सरकारले नचिन्नुको कारण के देख्नुहुन्छ होइन? के कारणले चाहिँ भेदभाव गरेर अन्य खेल जस्तै खोखोलाई?
हजुर, अब खो खो मात्रै होइन, धेरै खेलहरू चाहिँ ओझेलमा परिराखेको छ नेपालमा चाहिँ। अब अहिले चाहिँ अलिकति अगाडि आएको खेलहरू भनेको त हाम्रो चाहिँ अब क्रिकेट, फुटबल, भलिबल र टेनिस यस्ता खेलहरू चाहिँ अलिकति अगाडि आइराखेको अवस्था छ। तर चाहिँ हाम्रो जस्तो ओझेलमा परेको खेलहरू जसले चाहिँ विश्वमा देशको लागि चाहिँ पदक ल्याउन सक्ने खेलहरू धेरै छन्। तर अब हाम्रो खेल चाहिँ किन ओझेलमा पर्यो भन्दाखेरि एक त हामी आफैले पनि पटक पटक यो चाहिँ मिडियामा जुन किसिमको चाहिँ आउनुपर्ने हो त्यो मिडियाले चाहिँ हामीलाई यो कभरेजहरू नभइदिँदाखेरि हाम्रो खेललाई चाहिँ व्यापकता बनाउन चाहिँ हामीले सकेनौँ। किनभने यो वर्ष चाहिँ जुन वर्ल्ड कप सुरु भयो, वर्ल्ड कप सुरु हुँदाखेरि सुरुको दिनमा पनि यो खोखोलाई कसैले पनि चिनेको थिएन। तर चाहिँ जब हाम्रो चाहिँ क्वार्टर फाइनलसम्म चाहिँ पुगेको अवस्था रह्यो, त्यति बेलादेखि चाहिँ अलिकति यसले चाहिँ व्यापकता पायो र यो देशैभरि चाहिँ हाम्रो चाहिँ अब टिभी च्यानल भयो, अनलाइन मिडियाहरू भयो, यो हरेकले चाहिँ यो प्रचार गर्न थालेपछि अलिकति यो मान्छेहरूले चाहिँ अहिले हामीलाई चाहिँ त्यति समस्या चाहिँ छैन, किनभने सबैले चाहिँ अब खो खो भन्ने चाहिँ चिन्यो।
प्रचार गर्न थाल्यो भनौँ न, चिन्यो भनौँ न अब।
हिजोको समयमा चाहिँ हामीले कहीँ जाँदाखेरि कस्तो खेल हो खो खो भनेर हामीले चाहिँ अब भिडियो लिएर गएर यो हो यस्तो हो भनेर चाहिँ देखाइराख्नु पर्ने अवस्था थियो। तर आज चाहिँ हामीले यो वर्ल्ड कप पछि अब हामीलाई चाहिँ त्यस्तो समस्या चाहिँ पर्दैन होला जस्तो लाग्छ। हिजो एक ठाउँमा पनि जाँदाखेरि चाहिँ के भनेको अनि उसले त खो खो भन्ने कुरा उसले चाहिँ बुझिहाल्यो, यस्तो अवस्था हुँदो रहेछ।
जे होस्
त्यसरी चाहिँ यो हाम्रो चाहिँ मिडियाले नै हरेक खेललाई चाहिँ अगाडि ल्याउनको लागि ठुलो भूमिका खेल्छ। र
जे होस् मिडियाको पनि ठुलो भूमिका हुन्छ भन्ने कुरा यहाँले अनुभूति गर्नुभयो होइन। र मिडियामा पनि जो जो चाहिँ आउनुहुन्छ ल हाम्रो रिपोर्टिङ गरिदिनु न भने पनि त्यही खेलको प्रचार। अब जस्तै अब अहिले यहाँहरू उपविजेता बनेर आइसकेपछि त खोज्न थाल्यो नि त होइन।
हजुर हजुर
अब मिडियाको ठुलो महत्त्व हुन्छ र यो उपविजेता बन्ने जुन यहाँ जानुभयो नि यहाँहरूको ग्रुप भारतमा गइसकेपछि मैले विकीजीको पनि इन्टरभ्यू लिएको थिएँ होइन।
हजुर हजुर
अनि त्यो खेलको लागि पनि त्यसले पनि अलिकति प्लस पोइन्ट त गर्यो होला होइन।
हजुर एकदमै
अनि त्यसपछि उहाँले पनि भन्नुभएको थियो कि यो खेल अहिले पनि ओझेलमा परेको छ, यसमा धेरै हाम्रो भविष्य छ, खेलाडीको पनि भविष्य देशको पनि भविष्य छ भन्ने उहाँले चाहिँ भन्नुभएको थियो कि।
हजुर
अब यो भन्दै गर्दाखेरि साँच्चै नै अब यो हरेक खेलमा त सामग्रीदेखि लिएर आर्थिकदेखि लिएर लगानी त चाहियो नि त होइन।
हजुर
सरकार पक्षको लगानी चाहिँ कस्तो देख्नुहुन्छ? अब पाठ्यक्रममा राखेको थियो, अहिले त झन् ऐच्छिकमा राखियो भनिसकेपछि त्यहाँ त्यो गेम खेलाउँदा त समस्याहरू चुनौतीहरू त आउँछ नि त, कसरी यहाँहरूले फेस गर्नुभएको छ?
हजुर। अब सरकारको लगानी भनेको त ज्यादै न्यून नै छ होइन। अब एउटा चाहिँ अब खेल सञ्चालन गर्नको लागि चाहिने जुन चाहिँ बजेटहरू हुन्छ त्यसको चाहिँ एउटा चाहिँ सिड मनीको रूपमा केही केही अंशहरू चाहिँ दिइराख्नु भएको छ र त्यसबाहेक अब हामी सङ्घका पदाधिकारी र अन्य स्रोतबाट चाहिँ हामीले आर्थिक सङ्कलन गरेर त्यो हजुर हजुर।
आफै नै गर्नुहुन्छ आर्थिक सङ्कलन गरेर। साँच्चै नै यो अचम्म लाग्यो कि होइन, सरकारको थोरै लगानी तर यहाँहरू आफै पनि पैसा उठाएर सङ्कलन गरेर चाहिँ यो खेललाई बचाइराख्नु भएको छ कि कसको लागि बचाइराख्नु भएको छ?
अब यो चाहिँ हामीले यो खेल खेलिराख्ने भनेको चाहिँ राष्ट्रकै लागि खेल्ने हो।
खै त सरकारले राज्यले चिनेको त?
एउटा खेलाडीले खेल्ने भनेको राष्ट्रको लागि हो, सङ्घले गर्ने भनेको राष्ट्रको लागि हो र सङ्घका पदाधिकारीहरू भनेको त भोलिन्टियर हो, भोलिन्टियरली काम गर्ने हो। उनीहरूले त्यसो हुँदाखेरि पनि राष्ट्रको लागि केही योगदान गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ गरिराखेको हुन्छ र यो अवस्थामा पनि अब हामीले त्यही हिसाबमा चाहिँ खेलाडीहरूलाई चाहिँ खेलायौँ। र यो खोखोमा लाग्ने खेलाडीहरू चाहिँ कस्तो भनेपछि जुनसुकै खेलको लागि चाहिँ फिट हुन्छ, किनभने यसमा चाहिँ सबैभन्दा बढी जुनसुकै खेललाई चाहिँ चाहिने भनेको चाहिँ speed, agility, balance, power, strength, endurance होइन, यस्ता कुराहरू चाहिँ यो खेलबाट चाहिँ डेभलप हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ खेलाडीहरू अन्य खेलको खेलाडीहरू पनि यो खेलमा चाहिँ आएर खेलिराखेको हामीले चाहिँ पाएका छौँ। र त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ यो खेलाडीहरूलाई यो खेलप्रति चाहिँ मोटिभेट गर्दैछौँ। यद्यपि चाहिँ अब सम्पन्न परिवारका खेलाडीहरू चाहिँ यसमा अलिकति कमै छ, किनभने यसको चाहिँ अब खेलाडीहरूलाई चाहिँ कस्तो किसिमको चाहिँ हुँदो रहेछ भने अलिकति उपकरणयुक्त खेलहरू भयो भने चाहिँ अलिकति आफू पनि हाइलाइटमा आउने हो कि जस्तो चाहिँ हुँदो रहेछ। तर त्यो चाहिँ होइन, जुनसुकै खेलबाट पनि ऊ चाहिँ अगाडि आउन सक्छ र जुनसुकै खेलबाट पनि उसले एउटा चाहिँ नाम राख्न सक्छ। त्यो कारणले गर्दाखेरि यो ऊ नबनिकन चाहिँ यस्तो खालको खेलहरूमा चाहिँ लाग्यौँ भने एउटा चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने चाहिँ अहिले चाहिँ हामीलाई विश्वास लागेको छ।
त्यस्तो खालको सोचाइ आयो भनौँ न, आत्मविश्वास पनि बढेको छ।
हजुर
र नेपालमा यहाँहरूले कहाँ कहाँ खेलाउनु भयो त? सुरुवाती क्रम त यहाँहरूको जारी थियो त्यो बेला होइन, यहाँहरूको अग्रजहरूले गर्नुभयो।
हजुर।
र अहिले नेपालको कुन कुन जिल्लामा चाहिँ यो गेम चाहिँ यहाँहरूले व्यापक रूपमा लग्नु भएको छ?
अहिले हाम्रो चाहिँ 38वटा जिल्लामा चाहिँ जिल्ला सङ्घहरू चाहिँ गठन भएको छ।
ए, 38वटा जिल्लामा छन्।
हजुर। अब 38वटा जिल्लामा गठन भए पनि त्यस्तै चाहिँ 20वटा जिल्लामा यसले चाहिँ निरन्तर रूपमा चाहिँ कामहरू चाहिँ गरिराखेको छ र हजुर लागिराखेको छ।
सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ,
र अहिले हामी चाहिँ आउने चैत्र वैशाखमा चाहिँ अब काठमाडौँ महानगरपालिकामै हामीले चाहिँ उपमेयर कप भनेर चाहिँ गर्दैछौँ।
गराउँदै हुनुहुन्छ भनौँ न।
हजुर, इन्टर स्कुल चाहिँ गराउँदैछौँ, किनभने अब यो विद्यार्थीहरूबाटै स्कुल तहबाटै यो खेलाडीहरू चाहिँ छनौट गरेर अगाडि गएन भने हामीले चाहिँ एकैचोटि माथिबाट गर्दाखेरि अलिकति गाह्रै हुने हुन्छ।
प्रचार गर्नु पर्यो मेन कुरा व्यापक रूपमा।
हजुर। अब त्यसपछि अब हाम्रो चाहिँ अब दाङमा चाहिँ चैत्र महिनामा अर्को चाहिँ नेसनल गेम हुँदैछ होइन। अब बर्दियामा भइरहेको छ, धनगढीमा भइराखेको छ। अब हामीले चाहिँ अस्ति भर्खरै सङ्खुवासभामा चाहिँ विद्यालय स्तर महिला खो खो प्रतियोगिता भयो। अब हामीले चाहिँ फेरि वैशाखमा चाहिँ इनरुवामा हामीले चाहिँ सुनसरी इनरुवामा गर्दैछौँ। यसरी चाहिँ व्यापक चाहिँ हुँदै गइराखेको अवस्था चाहिँ छ।
अहिले चाहिँ त्यो भनौँ न अब राष्ट्रिय स्तरमा यहाँले हेर्दा र अन्तर्राष्ट्रिय स्तरको हकमा हेर्दाखेरि चाहिँ कति देशहरूमा चाहिँ यहाँहरूले चाहिँ खेलिसक्नु भएको छ, पठाइसक्नु भएको छ खेलाडीहरूलाई?
हजुर। अब अहिलेसम्म त यो भारतको खेल भएको कारणले गर्दाखेरि अन्य देशहरूमा त यसको टुर्नामेन्टहरू भएको छैन। जति पनि अहिले टुर्नामेन्ट भएको छ, 4वटा एसियन च्याम्पियनसिप भयो, त्यो भारतमै भयो, र 2टा Asian game, South Asian game भयो, त्यो चाहिँ एउटा भारतमा भयो, एउटा नेपालमा भयो। 13औँ साउथ एसियन नेपालमा भयो र 12औँ चाहिँ भारतमै भयो। र अरू खेलहरू चाहिँ अन्यत्र देशहरूले चाहिँ यो गरेको छैन।
भनेपछि अहिले विश्वमा पनि यो गेम चाहिँ अलिकति नयाँ नयाँ जस्तो देखियो नि त भनौँ न।
र अहिले चाहिँ हजुर हजुर।
र अन्य गेमभन्दा खो खो गेम चाहिँ अलिकति कम पनि देखियो र यो चाहिँ खेल्दाखेरि चाहिँ यसको भविष्य नै रहेछ भनेपछि यसको सम्भावनाको ढोकाहरू चाहिँ कसरी खोज्न सकिएला यसलाई दीर्घकालीन रूपमा अझै नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि?
अब हामीले चाहिँ योजना बनाइराखेका छौँ, यो विद्यालय तहदेखि नै यसलाई चाहिँ लिएर जाने, उमेर समूहमा लिएर जाने, अब 15 वर्ष मुनिको खो खो प्रतियोगिताहरू गर्ने, अनि 18 वर्ष 19 वर्ष मुनिको खो खो प्रतियोगिता गर्ने, हजुर हजुर, अब 21 वर्ष मुनिको गर्ने, अनि चाहिँ खुल्ला राष्ट्र प्रतियोगिता चाहिँ गर्ने, त्यो हिसाबमा चाहिँ हामी योजना गर्दैछौँ।
यसमा उमेरको पनि हुन्छ हदबन्दी।
र अर्को चाहिँ अब हामीले चाहिँ यो खोखोलाई पनि व्यावसायिकतामा लैजानको लागि लिग पनि गर्नुपर्छ भन्ने चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ ड्रिम खो भनेर चाहिँ अगाडि गइरहेछौँ।
राख्न लाग्नु भएको छ, त्यो खेलाउन लाग्नु भएको छ,
हजुर, त्यो हिसाबमा चाहिँ गइरहेका छौँ। र यसले गर्दाखेरि यो हामीले चाहिँ अगाडि बढायौँ भने यो योजनाअनुसार जाँदाखेरि यसले चाहिँ धेरै खेलाडीहरू चाहिँ समेटेर ल्याउन सकिन्छ।
उत्पादन गर्छ, उत्पादन गर्छ।
हजुर।
अघि यहाँले व्यावसायिकताको कुरा गर्नुभयो, साँच्चै नै नेपालमा खो खो खेल मात्रै होइन कि अन्य खेलहरूमा चाहिँ खेलाडीहरू लाग्नुहुन्छ, त्यहाँ चाहिँ सिकाउने प्रशिक्षक हुनुहुन्छ, तर पनि दीर्घकालीन रूपमा त्यही नै उहाँहरू बसेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्नु भएको छैन। के देख्नुहुन्छ? कि सरकारले चाहिँ यसलाई चाहिँ लत्याएकै हो कि होइन, बजेटै नदिएको हो कि, या त खेलाडीहरूले चाहिँ खेलाडीहरू हो नि त मेन कुरा त, उहाँहरूले जगेर्ना गर्नको लागि लाग्ने के देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब नेपालसँग पैसा नभएको पनि होइन, नेपालमा पैसा भएको पनि हो, तर चाहिँ अब राजनीतिक नेतृत्वमा बस्ने व्यक्तिहरूको इच्छा र चाहना अनुसार चाहिँ बजेटहरू चाहिँ यताउति चाहिँ कनिका छरे जस्तो छरेर जाने र जुन चिजमा चाहिँ चाहिने हो त्यो ठाउँमा चाहिँ नदिकन आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ जाने होइन, त्यस्तो कुरा भयो।
त्यही त, अब नातावाद कृपावाद होइन अब।
र अब खेलकुदको कुराहरू गर्दाखेरि चाहिँ खेलकुदमा बजेट त पुगेको छैन अहिले पनि। अब हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले बजेट चाहिँ यति काटेर आएको छ, राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नलाई पनि समस्या छ भनिराख्नु भएको छ। र हाम्रो चाहिँ अहिलेको परिस्थिति के भइरहेछ भने जितेर आयो भने त्यसलाई चाहिँ वाह वाह गर्ने होइन, अब जित्नको लागि चाहिँ जहाँ लगानी गर्नुपर्ने छ त्यो ठाउँमा चाहिँ लगानी नगर्ने, अनि जितेर आइसकेपछि उसलाई यो दिने उसलाई त्यो दिने, त्यो किसिमबाट चाहिँ खेल विकास चाहिँ गर्न सकिँदैन। खेल विकास गर्नको लागि पूर्वाधारको कुराहरू चाहियो। अब खेलाडीहरूलाई चाहिँ अब कमसेकम पनि खेल्नको लागि चाहिने सामान्य खाजाको कुराहरू, डाइटको कुराहरू आउँछन् होइन, तालिम गर्ने ठाउँका कुराहरू आउँछन्। अब ती क्षेत्रमा चाहिँ कुनै पनि लगानी नगर्ने, अनि चाहिँ हामीले जितेर आयो भने अब त्यसलाई चाहिँ यति पुरस्कार दिने, यो गर्ने त्यो गर्ने भन्ने कुराहरू भन्दा पनि हजुर
त्यही त, स्वयं प्रधानमन्त्रीज्यूले पनि घोषणा गर्नुहुन्छ नि त, बलेको आगोमा त्यो अघि यहाँलाई भनेको थिएँ नि, बलेको आगो भएपछि उहाँहरूले ताप्नुहुन्छ, हारेर आइसकेपछि त्यो खेलाडीलाई सोधपुछ भनेको केही छैन।
हजुर छैन।
हिजो अस्तिको हप्ता पनि मैले एकजना खेलाडीलाई लिएको थिएँ, मैले क्रिकेटको खेलाडी, उहाँ पनि पहिला क्रिकेट खेलाडी हुनुहुन्थ्यो, पछि प्रशिक्षक बन्नुभयो।
हजुर
उहाँले त्यति बेला खेलेको चाहिँ अब लडिन्छ नि त खेल्दाखेरि त, उहाँलाई चोट लागेर अब अपरेसन गर्नुपर्ने अवस्था छ कि।
हजुर
अब त्यहीको स्थानीय भनौँ न त्यहाँको पालिकाको अध्यक्ष होस् त्यहाँ स्थानीय सरकारले पनि वास्ता गर्नुभएको छैन कि।
हजुर हजुर
भनेपछि खोखोमा पनि त त्यस्ता खेलाडीहरू त पीडित होला नि, चोटपटक लागेका होलान् होइन।
हजुर हजुर
अब यो खो खो खेल लगायत नेपालको थुप्रै खेल ओझेलमा पर्दा पर्दै पनि केही गर्छौँ भनेर लागिराख्नु भएको छ नि त।
हजुर
भनेपछि अब यो खेललाई एउटा भविष्य छ है, यो खेलमा लागिसकेपछि प्रशिक्षक होस् या त खेलाडी होस् होइन, उहाँहरू यही खेलमा म लागेर म जीविकोपार्जन गर्छु, मेरो जिन्दगी म यसैमा समर्पित गर्न सक्छु भन्ने केही त्यस्तो खाका देख्नु भएको छ? संरचना यस्तो बनाइदियोस् है भनेर सरकारलाई केही भन्न सक्ने केही छ वातावरण?
हजुर। अब यसको लागि चाहिँ के गर्नुपर्छ त भनेपछि सरकारले चाहिँ कमसेकम पनि हरेक खेलको लागि आवश्यक पूर्वाधार एउटा एउटा प्रदेश, सबै प्रदेशमा एउटा एउटा कमसेकम पनि एउटा एउटा प्रदेश सके त अब जिल्लै पछि बनाउँदाखेरि धेरै राम्रो हो। अब नभएमा पनि अब प्रदेशमा, प्रत्येक प्रदेशमा एउटा एउटा भयो भने पनि त्यहाँको कार्यक्रमहरू गर्नको लागि चाहिँ सजिलो हुने हो। अब खेलाडीहरूलाई चाहिँ अब अहिले चाहिँ यो हाम्रो विश्वकप जितेर आइसकेपछि हाम्रो खेलाडीहरूले पाउने पुरस्कार रकम,
पाएको छ त?
हाम्रो खेलाडीहरूले चाहिँ अब खेलकुद विकास ऐन 2077-79 चाहिँ उल्लेख भएको विश्वकप जितेर आएको अवस्थामा प्रति खेलाडी 45 लाख रुपियाँ पाउँछ भन्ने छ। अब त्यो पुरस्कार रकम हाम्रो खेलाडीहरूले पाएमा पाउनुपर्छ भन्ने हाम्रो चाहिँ दाबी हो, सरकारले दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र यदि त्यो पुरस्कार हामीले हाम्रो खेलाडीहरूले पाएमा हाम्रो चाहिँ खेलाडीहरू अन्य खेलाडीहरूलाई एउटा चाहिँ प्रोत्साहनको एउटा चाहिँ स्रोत बन्न सक्छ र खेलाडीहरूले पनि हामीले पनि खो खो खेलेर चाहिँ केही चाहिँ गऱ्यौँ है भन्ने एउटा अनुभूति हुन्छ, महसुस हुन्छ र अन्य नयाँ खेलाडीहरूलाई पनि आउनको लागि चाहिँ त्यसले चाहिँ प्रेरणा चाहिँ दिन्छ।
त्यही त, हौसिन्थ्यो त, अहिलेसम्म पाउनु भएको छैन उहाँहरूले।
हजुर, अहिलेसम्म अब हामीले चाहिँ अब प्रक्रियागत रूपमा चाहिँ सबै डकुमेन्टहरू बुझाइसकेका छौँ। हाम्रो चाहिँ नेपाल खो खो सङ्घले सबै
त्यही त, ढिलाइ किन त? अन्य खेल क्रिकेटको होस् या फुटबलको भएपछि पुरा प्रधानमन्त्रीज्यूले नै हाक्का हाक्की बोलिदिनुहुन्छ, यति लाख जननी यति लाख होइन जनै भनेर बोल्नुहुन्छ नि।
हजुर,
खो खो खेल उपविजेता भएर आइसकेको छ विश्वकपबाट भनेपछि उहाँहरूले कन्जुसाइ किन गर्यो भन्ने प्रश्न हो के?
अब
त्यो खो खो खेललाई चाहिँ हेपेकै हो त सरकारले?
हाम्रो तर्फबाट गर्नुपर्ने सबै कामहरू चाहिँ गरिसकेका छौँ, खेलेर आइसकेका छौँ, आफ्नै लगानी गरेर खेलेर आएका छौँ, आफ्नै लगानीमा खेलाडीहरूले चाहिँ खेलेर विश्वकपमा चाहिँ दोस्रो भएर आएको छ।
त्यही त, खेल भनेको त सबै बराबरी हो नि त।
अब हाम्रो पालो भन्दा पनि अब सरकारको पालो हो, राज्यको पालो हो। राज्यले चाहिँ पक्कै पनि अब यो खेललाई चाहिँ यसले गरेर चाहिँ अब देशको केही सान बढेको छ भन्ने किसिमको चाहिँ बाट चाहिँ सरकारले आफ्नो उसमा चाहिँ नियममा भएको ऐनमा उल्लेख गरेको अनुसारको चाहिँ पुरस्कार दिन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
त्यही त, पुरस्कार त दिनै पर्यो नि त, राखेपले त्यत्तिकै चाहिँ हेरिराख्नु त भएन नि त होइन?
हजुर, अब हाम्रो
जहाँबाट भए पनि दिनै पर्यो, कुनै खेलमा भेदभाव गर्नु नै भएन, चाहे चाहिँ क्रिकेट होस्, चाहे खो खो होस्, चाहे कबड्डी होस् होइन, राष्ट्रको लागि खेलेको हो नि त, त्यो व्यक्तिगत खेलेको त होइन नि त।
हजुर हजुर हजुर,
अब यति बेला अब सरकारले हेरेको छ भने यो कुराको सुनवाई होस् भन्न म चाहन्छु।
अब हाम्रो टङ्कलाल सदस्य सचिव टङ्कलाल घिसिङज्यूले पनि भन्नुभएको छ, विधान के अरे हाम्रो चाहिँ ऐनमा भएको अनुसारको चाहिँ पुरस्कार खेलाडीहरूले पाउँछ भनेर चाहिँ बोल्नु भएको छ। र अर्को पाटो चाहिँ अब सरकारी नीति सही ढङ्गबाट नआइकन यो हामीले चाहिँ रोक्नु पर्ने, हामीले रोक्नु नजाऊ भन्दाखेरि पनि त्यो रोक्न सक्ने अवस्था चाहिँ रहन्न।
त्यस्तो खालको समस्या यहाँले देख्नु भएको छ चाहे होइन।
हजुर
अब नेपालमा त हरेक कुरामा राजनीति घुसेको छ, राजनीति चलखेल छ भन्ने कुरा छ अब होइन। अब यहाँले चाहिँ प्रत्यक्ष भोग्नु भएको छ कि छैन, शिक्षा र खेलकुदमा के चाहिँ त्यहाँ राजनीतिको चाहिँ घेराबन्दी छ त, यहाँलाई त्यस्तो लाग्छ? एउटा राम्रो खेलाडीलाई चाहिँ पाखा लगाइकन आफ्नो व्यक्तिलाई राखिने, अब शिक्षामा पनि अब शिक्षा कस्तो शिक्षा बनाउने भन्नेमा पनि ती राजनीतिहरूको चलखेल देखिएको अवस्था छ होइन।
हजुर हजुर,
यहाँले चाहिँ अब प्राविधिक शिक्षाको आवश्यकता हुन्छ भने बारम्बार थुप्रैले माग गरेछ त प्राविधिक शिक्षा हुन्छ भनेर, तर किन आउन सकेको छैन अहिलेसम्म होइन? सरकारले यस्तो विषयमा, राज्यले यस्तो विषयमा ध्यान नदिएको के लाग्छ यहाँलाई चाहिँ?
अब सरकारले त यस्तो विषयमा ध्यान दिनै पर्ने हो।
किन राजनीतिकरण गरिरहेछ हरेक कुरामा भन्ने हो कि?
अब राज्यले चाहिँ यही कुरामा चाहिँ अब फोकस गर्न नसकेको कारणले गर्दाखेरि नै समस्या चाहिँ आइराखेको छ। विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी पलायन हुने स्थिति चाहिँ आइराखेको छ। यद्यपि चाहिँ अब विद्यार्थी पलायन हुँदाखेरि पनि सही तरिकाबाट चाहिँ विदेशमा काम गर्न सक्ने क्षमता लिएर मात्रै गएको भए पनि त्यहाँ पनि उसले चाहिँ केही आफ्नो चाहिँ गर्न सक्ने अवस्था रहन्छ। कतिपय त अब समस्याकै भुमरीमा त्यहाँ चाहिँ रुमलिएको अवस्था पनि हामीले पाएका छौँ होइन।
त्यही त, कति त त्यही ज्यानै गइसकेको छ भनेपछि अब यहाँ आफै होइन मङ्गल बहुमुखी क्याम्पसको प्रमुख पनि हुनुहुन्छ, यहाँले अध्ययन अध्यापन गराइराख्नु भएको छ, थुप्रै विद्यार्थीहरू आफ्नो सर्टिफिकेट दराजमा थन्काएर विदेश जानुपर्ने अवस्था छ कि यो कहिलेसम्म होला होइन?
हजुर हजुर,
यो विषयमा चाहिँ यहाँले सरकारलाई जोरदार रूपमा के माग राख्नुहुन्छ?
अब त्यही भएर नै अब हामीले चाहिँ विद्यार्थीहरूलाई हाम्रो कलेजमा चाहिँ नन क्रेडिट कोर्स भनेर हामीले दिइराखेका छौँ। उनीहरूलाई चाहिँ अब कम्प्युटर शिक्षा दिइराखेका छौँ। उनीहरूलाई चाहिँ अब हामीले चाहिँ कमसेकम पनि बिबिएस पढ्ने विद्यार्थीहरूलाई चाहिँ कलेजबाट पढेर गइसकेपछि उनीहरूले अकाउन्टिङ सही तरिकाबाट चाहिँ अकाउन्टिङको काम गर्न सकियोस् भनेर चाहिँ अकाउन्टिङ प्याकेजका हामीले चाहिँ एक्स्ट्रा क्लासहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले व्यवस्था गरिराखेका छौँ होइन।
त्यही त, तत्काल रोजगार पाओस् न होइन त्यो पढेपछि।
कमसेकम पनि कलेजबाट। अनि अर्को पाटोमा चाहिँ अब विद्यार्थीहरूलाई अलिकति रिसर्चमा ओरिएन्टेड गराउनको लागि हामीले चाहिँ चौथो वर्षमा पुगेका विद्यार्थीहरूलाई चाहिँ रिसर्चको बारेमा चाहिँ उनीहरूलाई चाहिँ फिल्ड ट्रिप पठाउने, त्यो किसिमको चाहिँ उनीहरूले चाहिँ सर्वे गराएर आएको डाटाहरू एनालाइसिस गराउने यो कामहरू चाहिँ अब हाम्रो कलेजमा चाहिँ भइराखेको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ दर्शकबिन। अब जस्तै अब यहाँले चाहिँ जिन्दगीमा होइन लामो यात्रा गर्नुभयो र खो खो खेल पनि खेल्नुभयो र त्यसको खो खो खेललाई बचाउनको लागि पनि लागिराख्नुभयो र यतातिर चाहिँ क्याम्पसमा पनि यहाँले अध्ययन अध्यापन गराइराख्नु भयो भनेपछि जिन्दगीमा आफूले चाहिँ मैले यस्तो राम्रो काम गरेँ है भनेर जुन एउटा हुन्छ नि एउटा प्रेरणाको, ताकि सबैले हेरिराख्नु भएको छ, त्यो प्रेरणाको स्रोत चाहिँ के थियो होला?
हजुर हजुर,
यहाँलाई चाहिँ एकदम खुसी लागेको पल के आफूले समाजको लागि, राष्ट्रको लागि, देशको लागि गर्दै गर्दाको त्यो खुसीको पल र यहाँले काम गर्दा गर्दै पनि अब हुन्छ नि राज्यले नहेर्दाको त्यो पीडाको बारेमा चाहिँ अभिव्यक्त गरिदिनु न।
अब मैले चाहिँ सबैभन्दा खुसीको क्षण भनेको चाहिँ दुई तिन अवस्थामा चाहिँ मलाई एकदमै खुसी लागेको छ। कि मङ्गल माध्यमिक विद्यालय जुन बेला चाहिँ म प्रधानाध्यापक थिएँ, त्यो एकदमै कमजोर अवस्थाबाट गुज्रिराखेको अवस्थामा पनि राष्ट्रिय पुरस्कार हामीले चाहिँ एसएलसीमा उत्कृष्ट नतिजा ल्याएर राष्ट्रिय पुरस्कार प्राप्त गऱ्यौँ।
यहाँको पालामा जेस।
हजुर, अब त्यस्तै चाहिँ अब हामीले चाहिँ उच्च माध्यमिक तहमा पनि राष्ट्रिय पुरस्कार पायौँ मङ्गल उच्च माध्यमिक विद्यालयको अवस्था हुँदाखेरि होइन। यसरी चाहिँ एउटा चाहिँ स्टेप बाई स्टेप हामीले चाहिँ सफलता प्राप्त गर्दै गएको अवस्थामा मङ्गल बहुमुखी क्याम्पस पनि हामीले स्थापना गऱ्यौँ। र अहिले चाहिँ मङ्गल माध्यमिक विद्यालय चाहिँ एउटा चाहिँ नमुना विद्यालयमा छनौट भएर चाहिँ अगाडि गइराखेको छ। यो एउटा मेरो लागि चाहिँ एकदमै गौरवको कुरा हो एकदमै।
त्यो जीवनमा कहिले पनि नबिर्सिने एउटा पल भनौँ न,
हजुर। र अहिले चाहिँ म एउटा चाहिँ नेपाल खो खो सङ्घको चाहिँ अध्यक्ष भएर काम गरिराख्दाखेरि विश्वकप जस्तोमा चाहिँ अब दोस्रो स्थान हासिल गरेर अहिलेसम्म चाहिँ यत्रो लगानी गरेर यत्रो चाहिँ खेलेर हिँडिराखेको खेलहरूमा विश्वकपमा कुनै पनि अवस्थामा चाहिँ यो पुरस्कारहरू चाहिँ जान चाहिँ नसकिरहेको अवस्थामा यो खोखोले चाहिँ यो विश्वकपमा चाहिँ फाइनलसम्म पुगेर दोस्रो स्थान हासिल गर्नु एउटा चाहिँ एकदमै गौरवपूर्ण काम भएको छ र यसमा चाहिँ मलाई एकदमै गौरव लागेको छ।
भनौँ न फाइनलमा टक्कर दिने त थिएन नि त।
मलाई एकदम खुसी छ यसमा चाहिँ।
अब यो लाग्दै लाग्दा पनि होइन, अब सरकारले नगरिदिँदाखेरिको चाहिँ हुन्छ नि, अलिकति मनमा चाहिँ पीडा हुन्छ नि त।
हजुर,
अझ यस्तो भइदियो हुन्थ्यो भने एउटा परिकल्पना त छ होला नि त।
अब यसमा चाहिँ अब सरकारले जुन किसिमको चाहिँ यो स्थितिसम्म आइसकेपछि अब यो खेल चाहिँ महत्त्वपूर्ण छ र यसले चाहिँ राष्ट्रको लागि अझ गर्न सक्ने छ भन्ने किसिमको चाहिँ सोचेर अलिकति लगानी र यो प्रतियोगिताहरू गर्दाखेरि खेलाडीहरूको सुविधाका विषयवस्तुमा अलिकति यसमा चाहिँ हेरिदियो भने चाहिँ हाम्रा खेलाडीहरूले अझ हौसला पाउने थिए र नयाँ नवीनतम खेलाडीहरू आउनको लागि चाहिँ यसले चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत हुने थियो।
त्यही त, खेल क्षेत्रमा लाग्नुहुन्थ्यो नि।
त्यो भयो भने चाहिँ र सबै सातै प्रदेशमा चाहिँ एउटा एउटा कमसेकम पनि खो खो हल चाहिँ निर्माण गरिदियो भने यसले चाहिँ अझै व्यापकता पाउँछ भन्ने चाहिँ लाग्छ। यो गरिदियोस् भन्ने मलाई चाहिँ।
सरकारलाई भन्न चाहनुहुन्छ अन्तिममा केही छ छुटेका कुराहरू,
अन्तमा चाहिँ अब सम्पूर्ण यहाँको चाहिँ मिडियाले जुन किसिमबाट मेरो भावनाका कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो, हजुर, मेरो चाहिँ अनुभवको कुराहरू यहाँ राख्ने अवसर दिनुभयो, यहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
यहाँको अनुभवको कुरा लामो समयदेखि गर्नुभएको।
र यो समयमा हाम्रो चाहिँ दर्शकवृन्दले चाहिँ यो खो खो खेलको बारेमा केही कुराहरू सिक्ने, मङ्गल बहुमुखी क्याम्पसको बारेमा केही कुराहरू जानकारी लिने अवसर चाहिँ पाएको छ।
त्यही त।
उहाँहरूले पनि ध्यान दिएर यो एकदम समय दिएर हेरिराख्नु भएको अवस्थामा पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण कुरा, विशेष गरी ओझेलमा रहेको खो खो खेललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने जुन एउटा सपना देख्नु भएको छ, पक्कै पनि यो विषयलाई स्थानीय सरकार या त प्रमुख सरकारले चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु। र यहाँलाई फेरि पनि अब भनौँ न विश्वकपमा अब उपविजेता भएर चाहिँ देशको नाम राख्न चाहिँ सफल हुनुभयो यहाँको कार्यकालमा। हाम्रो टिभी लगायत मेरो तर्फबाट नि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। फेरि पनि हामी अर्को पटक यस्तै र योभन्दा फरक विषयमा चाहिँ यहाँलाई हामी टक्समा बोलाउनेछौँ। धन्यवाद।
हजुर, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आजको संवाद हेरेर पक्कै पनि यहाँहरूले महसुस गर्नु भएको होला, नेपालको राष्ट्रिय खेलकुदको पहिलो संस्करणमा जुन एउटा पाठ्यक्रममा नि पुस्तकमा राखिएको विषय थियो यो खेल, तर अहिले ऐच्छिकमा राखिएको छ। ऐच्छिकमा राख्दा राख्दै पनि यति बेला चाहिँ भर्खरै मात्र भारतमा सम्पन्न प्रथम विश्वकपमा चाहिँ महिला र पुरुष टोलीको छनौटमा चाहिँ नेपाल उपविजेता भएर चाहिँ नेपालको इज्जत विश्वमा राख्न सफल भएको छ। यस्तो खालको खेललाई चाहिँ सरकारले चाहिँ किन व्यवस्था गरिरहेको छ भन्ने विषयमा चाहिँ आजका अतिथिज्यूले चाहिँ घनीभूत रूपमा कुरा राख्नुभएको छ। खो खो खेलको भविष्य एकदमै राम्रो छ, यसमा लगानी लगाउनु पर्छ र यसलाई पनि अन्य क्रिकेट, फुटबल र भलिबल जस्तै खेल जस्तै यसलाई पनि मान्यता दिनुपर्छ भनेर चाहिँ उहाँले सरकारलाई पनि सन्देश दिनुभएको छ। यो विषयमा स्थानीय सरकार र केन्द्र सरकारको ध्यान जाओस् भनेर हामीले यहीबाट आह्वान गर्न चाहन्छौँ। र हवस् त दर्शकबिन, अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा आउने बाचा गर्नुभन्दा पहिला आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाल खो खो सङ्घका अध्यक्ष तथा मङ्गल बहुमुखी क्याम्पसका प्रमुख प्रदीप महर्जनज्यूसँग हामीले भलाकुसारी गरौँ र म दिपाले लगायत हाम्रा सम्पूर्ण सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।